छोटे डन, कति बज्यो भन्?
ए, बढ्यो, मेरो प्रेसर बढ्यो। अब यहाँ कोही बाँकी रहन्न। आफ्नो ज्यानको सुरक्षा आफैले गर्ने। हे, 10 बजे टन्न खाना खाएर आराम गर्ने बेलामा छोटे डनलाई कति बज्यो भनेर सोध्ने? 10 बज्यो, 10।
हेलो।
दीपक, सुन न यार, मलाई व्यापारको लागि अलिकति पैसा सापट देऊ न ल।
साथी, अब व्यापार तथा घर खर्चको लागि यसरी साथीभाइसँग सापट माग्नै पर्दैन। मञ्जुश्री फाइनान्सले छिटो, छरितो तथा सुलभ ब्याजमा आफ्नै खाताबाट लोन झिक्न र राख्न मिल्ने गरी सजिलो व्यापार ओभरड्राफ्ट कर्जा, घर कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा आदि बिना झन्झट छिटो छरितो कर्जा उपलब्ध गराइरहेको छ नि।
हो र भने? त्यसो भए मेरो समस्याको समाधान तुरुन्तै हुने भयो।
नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था मञ्जुश्री फाइनान्स लिमिटेड। थप जानकारीका लागि प्रधान कार्यालय, नयाँ बानेश्वर, काठमाडौँ। फोन 014784170।
शाखा कार्यालय न्यू रोड काठमाडौँ, फोन 4222103 र 4222157।
रेडियो अडियो सहित देशैभरि खुल्दुली.com।
हरेक रात 10 बजे 1 घण्टासम्म।
खुल्दुली.com।
सुखी र सुरक्षित युवा, यो हो खुल्दुली.com। खुल्दुली.कममा तपाईलाई स्वागत छ। मेरो नाम हो शिखा। काठमाडौँ नयाँ बानेश्वर स्थित कमेडी हाइटको स्टुडियोबाट हामी बोलिरहेका छौँ र तपाईँ आफ्नो लोकप्रिय एफएम स्टेसन मार्फत खुल्दुली.com सुनिरहनु भएको छ। खुल्दुली.कममा आज हामीले तपाईले पठाउनुभएका खुल्दुलीहरूमाथि छलफल कुराकानी गर्छौँ र केही नाटकहरू पनि सुन्नेछौँ आज हामी। तपाईले यति बेला हामीलाई हाम्रो पात्रो मोबाइल एपमा सुनिरहनु भएको छ। फेसबुकमा पनि तपाईले हामीलाई सुनिरहनु भएको छ। त्यसै गरी तपाईले यति बेला हामीलाई विभिन्न लोकप्रिय एफएम स्टेसनहरूबाट पनि सुनिरहनु भएको छ। अहिलेको लागि चाहिँ हामी तपाईले हाम्रो पात्रो मोबाइल एपमा पठाउनु भएको जिज्ञासाहरू, तपाईले दिनुभएको प्रतिक्रियाहरू जोड्दैछौँ। मलाई यो कार्यक्रम अति नै मनपर्छ र त्यसमाथि शिखा दिदीको रमाइलो र सबैले बुझ्ने गरी समस्याको जुन समाधान गर्नुहुन्छ, त्यो अझै राम्रो गर्दै जानुहोस् भन्ने कामना गर्दछु। खुल्दुली.com भनेर लेख्नु भएको छ। जनक साउदजीले लेख्नु भएको मेसेज हो यो। त्यसै गरी रोहित बिसीले पठाउनु भएको मेसेज छ, साह्रै रमाइलो एफएम रहेछ, विदेशबाट सुनिरहेको छु भनेर लेख्नु भएको छ। मुरारी पुरीजीले पनि हामीलाई सुनिरहनु भएको छ, दुबईबाट सुनिरहेको छु भनेर लेख्नु भएको छ। उहाँको प्रोफाइल नेम उहाँले मुरारी पुरी भनेर लेख्नु भए पनि ध्रुव पुरी रहेछ उहाँको नाम चाहिँ। हेलो नमस्कार भनेर हामीलाई रमेश बोतेलजीले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। राजु साउदजीले पठाउनु भएको मेसेज पनि पाएका छौँ। अर्को मेसेज हामीलाई कमल ढकालजीले पठाउनु भएको छ। राजजीले पठाउनु भएको मेसेज पनि हामीले पाएका छौँ। हिमाल श्रेष्ठले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। थारू के नन्दजीले हाम्रो नमस्कार छ है भनेर लेख्नु भएको छ। उहाँले हामीलाई यति बेला मलेसियाबाट सुनिरहनु भएको छ। त्यसै गरी लालमणि चौधरीजीले हामीलाई यति बेला मलेसियाबाट सुनिरहनु भएको छ। त्यस्तै अर्को मेसेज हामीलाई यो हाम्रो पात्रो मोबाइल एपमा आएको मेसेजहरू हामीले जोडिरहेका छौँ। यति बेला मैले चाहिँ म्याग्दीबाट सुनिरहेको छु भनेर लेख्नु भएको छ। लिम्बू कान्छा हुनुहुन्छ। र अर्को हामीलाई कबिन लिम्बुजीले पठाउनु भएको मेसेज पनि हामीले पाएका छौँ। दिनेश मानन्धरले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। कमल ढकालले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। त्यसै गरी प्रदीप भण्डारीजीले पठाउनु भएको मेसेज छ। नितु न्यौपानेजीले पठाउनु भएको मेसेज पनि हामीले पाएका छौँ। हरि कोइरालाले पठाउनु भएको मेसेज पनि हामीले पाएका छौँ। त्यसै गरी बीच कुमार शाहजीले हामीलाई पठाउनु भएको मेसेज पाएका छौँ। चन्द्र एल केशव ढकालजीले पठाउनु भएको मेसेज पनि हामीले पाएका छौँ। रामनाथ महतोजीले हामीलाई जनकपुरबाट सुनिरहनु भएको छ र यी जति पनि मेसेज हामीले जोडिरहेका छौँ, यी सबै मेसेजहरू हामीलाई हाम्रो पात्रो मोबाइल एपमा आएका मेसेजहरू हुन्।
र हाम्रो पात्रो मोबाइल एप मार्फत तपाईले खुल्दुली.com विभिन्न स्थानमा रहेर सुन्न सक्नुहुन्छ, देशमा विदेशमा रहेर सुन्न सक्नुहुन्छ। हामीलाई प्रेम श्रेष्ठजीले फेसबुकमा नै लाइभ सुनेर मेसेज पनि गर्नुभएको छ। उहाँले हामीलाई यति बेला नयाँ दिल्लीबाट सुनिरहनु भएको छ। हामी फेरि पनि हाम्रो पात्रो मोबाइल एपमा हामीलाई को को साथीहरूले सुनिरहनु भएको छ जानकारी गराउँदैछौँ। गोपाल भण्डारीले हामीलाई सुनिरहनु भएको छ दुबईबाट। त्यसै गरी आशिष बन्जाराले सुनिरहनु भएको छ। क्रिस भट्टजीले हामीलाई यति बेला सुनिरहनु भएको छ। राम्रो लागिरहेको छ भनेर प्रकाश शिवभक्तिजीले हामीलाई मेसेज पठाउनु भएको छ। यो कार्यक्रम एकदमै राम्रो छ र म हाल हात्तीवन ललितपुरबाट सुनिरहेको छु भनेर अल क्याटेगोरी भिडियोजले हामीलाई यो मेसेज गर्नुभएको छ। त्यसै गरी रोशन पालपाली शर्माजीले नमस्ते दिदी, मैले अनलाइनबाट सुनिरहेको छु, धेरै कुरा सिक्ने मौका पाएको छु भनेर मेसेज गर्नुभएको छ। धेरै धेरै धन्यवाद रोशनजी। त्यस्तै हामीलाई योगेश अर्यालजीले यति बेला कतारबाट सुनिरहनु भएको छ र उहाँले चाहिँ आफ्नो खुल्दुली पनि राख्नु भएको छ। उहाँको खुल्दुली हामी केही बेरमा लिनेछौँ। अहिले चाहिँ सरसर्ती तपाईँले पठाउनुभएका मेसेजहरूतिर नै लागिरहेका छौँ हामी। धर्मेन्द्र बस्यालजीले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। दिलबहादुर शाहीजीले पठाउनु भएको मेसेज पनि हामीले पाएका छौँ। सुदर्शन ढुङ्गेल हुनुहुन्छ जसले राम्रो छ भनेर लेख्नु भएको छ। हरि कोइरालाजीले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। सम्झना मायालुजीले यति बेला हामीलाई इन्डियाबाट सुनिरहनु भएको छ। सी रेजाजीले हामीलाई यति बेला सुनिरहनु भएको छ। त्यसै गरी मैले मलेसियाबाट सुनिरहेको छु भनेर राई रमेशले हामीलाई मेसेज पठाउनु भएको छ। यम गौतमले हामीलाई इन्डियाबाट सुनिरहनु भएको छ। कुमार दनुवारजीले हामीलाई यति बेला काभ्रेबाट सुनिरहनु भएको छ। खुल्दुली.com मलाई मनपर्छ भनेर कुमार गुरुङले हामीलाई मेसेज पठाउनु भएको छ। आशिषजीले युएईबाट सुनिरहनु भएको छ। साउदीको दमामबाट सुन्दैछु हाम्रो पात्रो मार्फत खुल्दुली.com भनेर हामीलाई दीपक अधिकारीजीले यो मेसेज गर्नुभएको छ। दनाई सुरेन्द्रजीले युएईबाट हामीलाई सुनिरहनु भएको छ र साह्रै रमाइलो लाग्छ भनेर लेख्नु भएको छ। भारतको बेङ्गलोरबाट सुन्दै हुनुहुन्छ हामीलाई शङ्कर थापाजीले। त्यसै गरी ओम नमो शिवाय भनेर उहाँले चाहिँ मैले पहिलादेखि नै सुन्ने गरेको छु भनेर लेख्नु भएको छ। लक्ष्मण शाहजीले हामीलाई मेसेज पठाउनु भएको छ। त्यसै गरी अर्को मेसेज हामीलाई आलेजीले पठाउनु भएको छ, नाइस भनेर लेख्नु भएको छ। आकाश कुमारजीले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। मगर कमलजीले मनपर्छ भनेर लेख्नु भएको छ। विश्व आचार्यजीले खुल्दुली.com कार्यक्रम साह्रै नै ज्ञानवर्धक छ र यो कार्यक्रम मैले सधैँ सुनिरहेको हुन्छु, निरन्तरता पाओस्, प्राविधिक तथा सम्पूर्ण टिमलाई हार्दिक शुभकामना लेख्नु भएको छ। हाम्रो तर्फबाट धन्यवाद तपाईँलाई। त्यस्तै देवराज चन्द्र ठकुरीजीले हामीलाई यति बेला सल्यानबाट सुनिरहनु भएको छ। नवीन तिवारीजीले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। राज अलीजीले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। आर्यनजीले पठाउनु भएको छ, मलाई खुल्दुली.com मनपर्छ र म आफ्नो समस्या राख्न चाहन्छु, यसमा पाइन्छ कि पाइँदैन भन्नुभएको छ। हामीले चाहिँ खुल्दुली.कममा हाम्रो पात्रो मोबाइल एपमा चाहिँ तपाईँले प्लिज आफ्नो खुल्दुलीहरू नराखिदिनु होला। तपाईँले हामीलाई आफ्ना खुल्दुलीहरू हाम्रो आइभीआर नम्बर 1660 0166123 मा राख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले आफ्नो खुल्दुलीहरू चाहिँ फेसबुकमा पनि पठाउन सक्नुहुन्छ। facebook.com/khuldulee यो चाहिँ खुल्दुली.कमको आधिकारिक फेसबुक पेज हो। त्यसै गरी हामीलाई नवलपरासीबाट मेसेज गर्नुहुने साथी इन्फोबाइट कम्प्युटर हुनुहुन्छ, सायद आफ्नो संस्थाको नाम हो उहाँको। र दिपेन्द्र दाजु कता हुनुहुन्छ भनेर सोध्नु भएको छ। दिपेन्द्र दाजु यतै अफिसकै कार्यमा एकदमै व्यस्त हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि खुल्दुली.कममा आउन पाउनु भएको छैन। सानु राईजीले हामीलाई यति बेला टर्कीबाट सुनिरहनु भएको छ र म पहिला पनि सुन्ने गर्थेँ भनेर लेख्नु भएको छ। निरज पाण्डेजीले हामीलाई यति बेला कञ्चनपुरबाट सुनिरहनु भएको छ। विष्णु पुन्जीले हामीलाई इन्डियाको गुजरातबाट सुन्दै हुनुहुन्छ। मैले इन्डियाको नयाँ दिल्लीबाट यो सुनिरहेको छु र मलाई साह्रै नै राम्रो लाग्ने प्रोग्राम हो, त्यसैले पनि म हरेक पटक हाम्रो पात्रो मोबाइल एपबाट खुल्दुली.com सुन्ने गर्छु भनेर लेख्नु भएको छ। त्यसै गरी हबी मुहम्मदजीले हामीलाई धादिङबाट सुन्दै हुनुहुन्छ। र अब चाहिँ हामी केही बेरमा तपाईँले पठाउनुभएका खुल्दुलीहरू सहित खुल्दुली.कममा आउनेछौँ। एउटा एकदमै राम्रो कुरा सहित हामी खुल्दुली.कममा आउनेछौँ। एउटा रमाइलो राम्रो इन्फर्मेसन पनि छ, त्यसैले पनि खुल्दुली.कमको साथमा रहनुहोस्।
रेडियो अडियो सहित देशैभरि खुल्दुली.com।
हरेक रात 10 बजे 1 घण्टासम्म।
खुल्दुली.com।
1660 145000। फोन गर्दा पैसा लाग्दैन, छैन कुनै चेकबार, सातै दिन सातै बार।
यौन तथा प्रजनन स्वास्थ्यबारे आफ्नो खुल्दुली मेटाउन नेपाल परिवार नियोजन संघको हटलाइन नम्बर 1660 0145 000मा कल गर्नुहोस्, मेसेज गर्नुहोस्।
सुन्ता दिदी।
ए रमा, कता?
तल बजारमा संगिनी तालिम प्राप्त स्वास्थ्य कर्मीको सेवा केन्द्र कतै छ कि, त्यही हेर्न जाउँ कि भनेको नि।
खोइ, मलाई त थाहै भएन नि। ए पख पख, कस्तो बिर्सेको, मेरी संगिनी एपमा हेरौँ।
मेरी संगिनी एप?
हो त, यी ल हेर त यसमा।
होइन, कति सजिलो रहेछ त, मोबाइलबाटै हेर्न मिल्ने।
ल हेर त, हाम्रै वरिपरि कति रहेछन् नि त। यो एपबाट तिमीले परिवार योजनाका आधुनिक साधनको जानकारी पाउन सक्छौ र आफू नजिकैको संगिनी सेवा केन्द्र र आधुनिक र छोटो अवधिका परिवार योजनाका साधन पाउने अन्य औषधि पसलको ठेगाना पनि पाउँछौ।
ए हो र? त्यसो भए त म त्यहाँ किन जानु? एक दुईवटा कुरा बुझ्नु पर्ने हो, मोबाइलमै हेर्छु नि। अनि दिदी, सबै मोबाइलमा चल्छ त यो एप?
मजाले।
ल दिदी, मेरोमा पनि हालिदिनुस् न।
तपाईहरू पनि आजै मेरी संगिनी एप गुगल प्ले स्टोर र एप्पल एप स्टोरबाट डाउनलोड गरी आफू नजिकैको संगिनी सेवा केन्द्र र परिवार योजनाका आधुनिक र छोटो अवधिका साधनहरू पाउने अन्य औषधि पसलको जानकारी लिनुहोस्। नेपाल CRS company.
Radio audio सहित देशैभरि खुल्दुली.com।
हरेक रात 10 बजे 1 घण्टासम्म।
खुल्दुली.com।
यो खुल्दुली.com हो र खुल्दुली.कममा आज हामीले तपाईले पठाउनुभएका खुल्दुलीहरूमाथि छलफल कुराकानी गर्दैछौँ र तपाईले अगाडि हाम्रो पात्रो मोबाइल एपमा पठाउनुभएका खुल्दुलीहरू जोड्यौँ र यहाँ चाहिँ अब एउटा रमाइलो इन्फर्मेसन छ, सबै साथीहरूको लागि हो यो चाहिँ। र यो चाहिँ के हो भन्दाखेरि सीआरएसले चाहिँ एउटा एप लिएर आएको छ। त्यो एप भनेको चाहिँ के एप हो भन्दाखेरि मेरो संगिनी एप। यो चाहिँ मोबाइल एप हो। तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा र सँगसँगै तपाईले आफ्नो एप्पलमा पनि, एप्पल जो जो साथीहरूले बोक्नुहुन्छ आइफोन, त्यसमा पनि यो एप चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ परिवार योजनाको साधनहरूको बारेमा विस्तृत जानकारी दिने उद्देश्यले चाहिँ मेरी संगिनी एप सुरु गरिएको हो। तपाईले धेरैभन्दा धेरै सूचना र जानकारी यसबाट पाउन सक्नुहुन्छ, हैन? र तपाईले एकचोटि आफ्नो मोबाइलमा एप डाउनलोड गर्नुभयो भने त्यहाँ फिचर्सहरू छन्, परिवार योजनाको साधनहरूको बारेमा राखिएको छ, जानकारीहरू छन् एकदमै धेरै। यो परिवार योजनाको साधनको बारेमा एकदमै धेरै सोधिने प्रश्नहरू पनि छन्। सो एकचोटि तपाईले एप डाउनलोड गरेर पनि हेर्नुहोला। हुन्छ नि, सबै परिवार योजनाको साधनहरूको बारेमा जानकारी र सूचना छ र त्यो सँगसँगै त एकदमै पटक पटक तपाईहरूले सोधिरहनुहुने प्रश्नहरूको बारेमा पनि तपाईले धेरैभन्दा धेरै सूचना र जानकारी त्यो एपबाट पाउन सक्नुहुन्छ, मेरी संगिनी एपबाट। र आकस्मिक गर्भनिरोधक चक्की जुन छ, इमर्जेन्सी पिल्स भनेर भन्छौँ हामी, हामीले पटक पटक खुल्दुली.कममा यसको बारेमा कुराकानी पनि गरिरहेका हुन्छौँ। त्यो पिल्सहरूको बारेमा पनि त्यसको प्रयोग, एकदमै धेरै प्रयोग गर्दाखेरि के हुन्छ, कसरी प्रयोग गर्न सकिन्छ, कुन अवस्थामा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा धेरै जानकारी र सूचना छ। र तपाईले एकचोटि डाउनलोड गर्नुभयो भने सबै कुराहरू थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हेर्नुहोस्, प्रयोग गर्नुहोस् र फेरि पनि यो एपलाई लिएर केही खुल्दुलीहरू छन् भने तपाईले खुल्दुली.कममा आफ्ना प्रश्नहरू पनि राख्न सक्नुहुन्छ। हामी समय मिलाएर कुनै समयमा भन्नाले सीआरएस कम्पनीकै जसले चाहिँ एप बनाउनु भएको छ उहाँसँग कुराकानी पनि गर्नेछौँ। हामी खुल्दुली.कममा छौँ र खुल्दुली.कममा आज हामीले तपाईले पठाउनुभएका खुल्दुलीहरूमाथि छलफल र कुराकानी गरिरहेका छौँ। यो छलफल, यो कुराकानी तपाईलाई कस्तो लागिरहेको छ, आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया दिनुहुन हामी अनुरोध गर्दछौँ। र सँगसँगै तपाईँले आफ्नो खुल्दुलीहरू चाहिँ 1660 0166123मा पठाउन सक्नुहुन्छ। यो आफ्नै आवाजमा रेकर्ड गरेर तपाईँले आफ्ना खुल्दुलीहरू पठाउन सक्नुहुन्छ भने तपाईँले लेखेर आफ्नो खुल्दुलीहरू हामीलाई पठाउनको लागि चाहिँ हाम्रो फेसबुक आइडी हो facebook.com/khuldulee। सो आफ्ना कुराहरू तपाईँले हामीलाई लेखेर पठाउनुहोला भन्छौँ र फेरि पनि हामी तपाईँले पठाउनुभएका खुल्दुलीहरूतिर नै लाग्दैछौँ र अर्को खुल्दुली हामी लिन्छौँ। फेसबुकमा पठाउनु भएको खुल्दुली छ। फेसबुकमा उहाँले सोध्नु भएको छ, पहिला चाहिँ हामी विवाहित हो र पहिला चाहिँ विवाह गरेको 2 वर्ष भयो, पहिलो बच्चा नजन्माएको र कुनै साधन प्रयोग गरेनौँ र अब चाहिँ जन्माउने भनेको गर्भ रहिरहेको छैन, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भनेर लेख्नु भएको छ। यो केसमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि हामी मानसिक रूपमा चाहिँ आमा बाबा बन्नको लागि एकदमै तयार हुन्छौँ, तर त्यही सन्दर्भमा हाम्रो शरीर कतिको तयार छ त आमा बाबा बन्नको लागि भनेर चाहिँ ख्याल गर्दैनौँ। विशेष गरेर आमा बन्नको लागि चाहिँ कतिको तयार छ भन्ने कुरा चाहिँ खासै ख्याल गर्दैनौँ, होइन? हामी मेन्टली एकदमै रेडी हुन्छौँ, तर त्यही टाइममा हामीले मेन्टली रेडी भए सँगसँगै हामीले आफ्नो शरीर जाँच पनि गर्नुपर्ने हुन्छ, आफ्नो पाठेघर जाँच पनि गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले खासै ख्याल गरिरहेका हुँदैनौँ। सो एकचोटि तपाईँ र तपाईँको पार्टनर श्रीमान दुवैजना जानुहोस् आफूलाई नजिकै पर्ने हस्पिटलमा, स्त्री तथा प्रसुति रोग विशेषज्ञलाई भेट्नुहोस्, आफ्नो शारीरिक जाँच गराउनुहोस्, होल बडी चेकअप गराउँदाखेरि पनि हुन्छ, होल बडी चेकअप गराउनुहोस् र प्रक्रिया बुझ्नुहोस् के गर्दाखेरि चाहिँ हुन्छ, कहीँ कुनै शारीरिक अप्ठ्यारोहरू पो छन् कि, पाठेघरमा केही समस्या भएको पो छ कि होइन, स्पर्म काउन्ट पो लो छ कि, किनकि हाम्रो खानपान रहनसहन यो सबै कुराले हाम्रो प्रजनन स्वास्थ्यमा पनि प्रभाव पारिरहेको हुन्छ र हामीले आफ्नो स्वास्थ्यबारे बुझ्न एकदमै आवश्यक छ। त्यसैले गर्दाखेरि पनि तपाईँले यो सबै कुराहरू आफ्नो स्वास्थ्य जाँच गर्न चाहिँ आवश्यक छ। र फेरि पनि कुनै खुल्दुलीहरू छन् भने तपाईँले यसै गरी हामीलाई लेख्न सक्नुहुन्छ, आफ्ना खुल्दुलीहरू राख्न सक्नुहुन्छ र परिवार योजनाको साधनको बारेमा तपाईँ जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सीआरएस कम्पनीको मेरी सङ्गिनी एप आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर हेर्नुहोस्, परिवार योजनाको साधनहरूको बारेमा विभिन्न सूचना र जानकारीहरू छन्। छोटो अवधिको परिवार योजनाको साधनहरू, तिनले कसरी काम गर्छन्, कसरी चाहिँ छनौट गर्न सकिन्छ, आफ्नो लागि उपयुक्त साधनहरू चाहिँ कुन हुन सक्छन् त, आफ्नो आवश्यकता कुन हो होइन, आफ्नो आवश्यकता हेरेर साधन छनौट गर्नको लागि पनि मेरी सङ्गिनी एपले चाहिँ तपाईँलाई सहयोग गर्नेछ। हामी खुल्दुली.कममा छौँ र अब हामी फेरि पनि अर्को खुल्दुली लिँदैछौँ। धेरै साथीहरूले चाहिँ खुल्दुली.कमको आधिकारिक पेज हो कि होइन भनेर सोध्नु भएको छ। जो जो साथीहरूले चाहिँ यो खुल्दुली.कमको आधिकारिक पेज हो कि होइन भनेर आफ्नो प्रश्न राख्नु भएको छ, उहाँ साथीहरूलाई चाहिँ हामीले त्यही अनुसारले रेस्पोन्स पनि गरेका छौँ। सो तपाईँले एकचोटि खुल्दुली.कममा मेसेज गरिसक्नु भइसकेपछि आफ्नो एपै भन्न आएछ, एपको बारेमा भनेकोले गर्दाखेरि होला, आफ्नो एकचोटि मेसेज बक्स पनि चेक गर्नुहोला। हामी केही बेरमा फेरि पनि आउँछौँ, खुल्दुली.कमको साथमा रहनुहोस्।
रेडियो अडियो सहित देशैभरि खुल्दुली.com।
हरेक रात 10 बजे 1 घण्टासम्म।
खुल्दुली.com।
रातो बत्ती बल्यो, झ्याप्प ब्रेक लायो, बल्ल ढुक्क भयो। फेसिलिटीको यति राम्रो सर्भिस रहेछ, पहिल्यै बोलाउनु पर्ने।
के थाहा त नि, ड्याडीले हिजो फोन गर्नुभयो, आज त फेसिलिटीको सर्भिस घरमै आयो नि। एकछिन है, रमाको फोन आयो। अँ भन त रमा। अँ ड्याडीले पनि फेसिलिटी सर्भिसले नै घर र अफिस दुवै ठाउँलाई डिसइन्फेक्टेड गर्नुभयो। ए आधुनिक मेसिन, सर्टिफाइड केमिकल र सुरक्षित जनशक्ति छन्, चिन्तै मान्नु पर्दैन। 4791239मा फोन गर, मजाले सबै ठाउँलाई डिसइन्फेक्टेड गर। हामीले त गरिसक्यौँ। फेरि टिप है, 4791239, फेसिलिटी सर्भिस, नाम सम्झे है।
बल्यो, हरियो बल्यो, सुनिराख्नुहोस् है।
रेडियो अडियो सहित देशैभरि खुल्दुली.com।
हरेक रात 10 बजे 1 घण्टासम्म।
यो खुल्दुली.com हो। मेरो नाम शिखा। काठमाडौँ नयाँ बानेश्वर स्थित कमेडी हाइटको स्टुडियोबाट हामी बोलिरहेका छौँ। तपाईँ आफ्नो लोकप्रिय एफएम स्टेसन मार्फत खुल्दुली.com सुनिरहनु भएको छ र आज हामीले तपाईँले पठाउनुभएका खुल्दुलीहरूमाथि छलफल कुराकानी गरिरहेका छौँ। र अगाडि अर्को खुल्दुली छ जसलाई चाहिँ सङ्गम प्रतीक्षाजीले पठाउनु भएको छ। वाउ, सो स्विट भोइस शिखा दिदी, नाइस प्रोग्राम भनेर लेख्नु भएको छ। Thank you so much सङ्गमजी यो स्विट स्विट मेसेजको लागि। र अब चाहिँ हामी खुल्दुली.कममा एउटा रमाइलो नाटक सुन्दैछौँ।
एक्जाम आउन पनि एक महिना बाँकी छ यार, केही राम्रोसँग पढाएको छैन।
म सिकाइदिउँला नि तँलाई।
अब तेरै भर त हो नि प्रिया, तेरो जस्तो दिमाग भए त म यो साइन्समा के पो गरिसक्थेँ होला हौ।
त्यति चाहिँ होइन है, तर पढेको कुरा चाहिँ सम्झिन्छु है म।
पढेको कुरा मात्रै सम्झिन्छेस् कि तेरो हिरोलाई पनि सम्झिन्छेस्?
के भन्छ रूपा,
हेर न मस्केकी, त्यही ह्यान्डसम के त उत्सव।
उसलाई किन सम्झिन पर्यो? जहिले कलेजमा भेटिरहेको हुन्छ।
सुन्न, तिमीहरूको त कलेजमा खुब नाम चलिरहेछ नि, जसले पनि मलाई उत्सव र प्रियाको लभ हो भनेर सोधिरहन्छन् भने।
हो भन्दैन, सकिगयो नि।
हो सो केही होइन, मलाई थाहा छैन भनिदिने गरेको छु। हो भन्यो भने फेरि के कसो भनेर अर्को टेन्सन दिन थाल्छन्। ऊ तेरो उत्सव क्यान्टिनमै आइरहेछ त।
चिया खान आयो होला नि।
चिया खान हो कि तँलाई खोज्न हो?
हाई प्रिया, तिमी यहाँ थियौ? म त तिमीलाई बाहिर पो खोजिरहेको थिएँ।
किन र उत्सव, केही स्पेसल थियो?
त्यस्तै त्यस्तै।
यसो गर न, तिमीहरू दुईजना कुरा गर्दै गर, म बाहिर हुन्छु है त।
Okay, thank you Rupa.
ल भन उत्सव, के थियो?
तिमीलाई भेट्न मन थियो नि।
किन?
बुझ न यार, नभेटेको नि एक महिना भइसक्यो।
अब एक्जाम पछि।
या लास्ट ऱ्याक नगर नि तिमी पनि, त्यति पछि।
यस, फेरि मेरो पिरियड नै भइरहेको छैन, एक महिना क्रस भइसक्यो।
के?
पिरियड?
ए केही हुँदैन, यो एजमा त्यस्तो त भइहाल्छ नि कहिलेकाहीँ।
धेरै जान्ने नबन न यार। त्यतिखेर पनि हतारमा के के भयो भयो, अहिले पनि तिमी यो कुरालाई इजिली लिइरहेछौ।
चिन्ता नगर न, केही भएको छैन, केही हुँदैन क्या।
हस् हजुर, चिन्ता गर्दिन। भयो? हेलो, को हुनुहुन्छ मेडिकलमा?
हजुर हजुर, म छु नि। के गर्नु, दिउँसोभरि बस्दा बस्दा अल्छी लाग्छ, त्यही भएर यसो पब्जी खेल्दै थिएँ।
मलाई एउटा
भन्नुहोस् न, भन्नुहोस्, भन्नु त के?
त्यो प्रेग्नेन्सी टेस्ट किट दिनु न।
एकैछिन है, ल लिनुहोस् त।
नेपाल फोटो पत्रकार महासंघको पहिलो केन्द्रीय अधिवेशन विराटनगरमा आयोजना गरिएको छ।
प्रिया, आज ढिलो आइस नि।
त्यही रूपासँग एकछिन भुलेको नि म।
ए सुन त, तर म टिकटक बनाउने होइन, मान्छेका आमा छोरीले टिकटकमा त पुरै तहल्का मचाइसकेछन्, अब तर म पनि के कम।
ह्या आमा पनि अहिले मुड छैन कि मेरो।
ए फ्रेस हो न, अनि मुड बनिहाल्छ नि।
ल ल ल ल, म एकछिनमा आउँछु। प्लिज प्लिज प्लिज, हे भगवान्, यसपालि मलाई बचाइदियो प्लिज। नो, दुइटै लाइन रातो देखायो, यो पोजिटिभ आयो, अब के गर्ने? प्लिज भगवान्, अब के गर्ने?
प्रिया, ओइ प्रिया, के भयो?
केही होइन, केही होइन, मुसा मुसा।
ए ल ल, भित्र चिच्चाको आवाज आयो, खै के भने भने आजकल मुसाले साह्रै दुःख दिन थालेछ के।
हे भगवान, अब के गर्ने होला?
What? तिमी प्रेग्नेन्ट? राम्ररी चेक गरेन होला, होइन होला यार?
कसरी होइन होला, भइसक्यो यहाँ। अलिकति केयर गर्नुपर्छ कि पर्दैन?
अब तिमीले पनि त रोकेको भए हुन्थ्यो नि।
ए, अहिले आएर चाहिँ मेरो दोष?
अनि के मेरो मात्रै दोष छ त? नजिक त तिमी पनि भएको थियौ नि, सिग्नल दिने त तिमी पनि हौ।
यति घटिया सोच्छौ तिमी भन्ने कुरा मलाई थाहा थिएन उत्सव। तिमीलाई त के भो र, भोग्ने मैले हो क्यारे?
अरे यार के भएको तिमी यो मेलो ड्रामा मसँग नगर त। तिमीलाई मैले जबरजस्ती गरे हो होइन नि?
तिमीसँग त कुरा गर्नु नै बेकार छ। रूपा, रूपा।
ओ गड, यस्तो कुरा तैँले मलाई पहिला नै किन नभने कि?
मलाई त हिजो थाहा भयो।
अब मेडिसिन प्रयोग गर्ने हो।
के हुने हो फेरि?
हेर, धेरै नसोच, टेन्सन नलिके त, जे हुनु भइसक्यो। हेर, अब यही मेडिकलमा औषधि मागौँला, हुँदैन? को हुनुहुन्छ मेडिकलमा?
हजुर म छु, भन्नु त बहिनी, के थियो होला?
माग्न माग्न।
एकछिन पख। दाइ, यहाँ एबोर्सनको औषधि पाइन्छ?
एबोर्सन
अँ,
अँ
पाइन्छ, तर डाक्टरको कागज चाहिन्छ। त्यत्तिकै हामीले दिनु मिल्दैन। कति हप्ताको भयो भन्ने कुरा चाहियो नि।
मिलाउनु न दाइ केही गरी प्लिज।
सिस्टर, के जेल पठाउनु विचार छ मलाई?
बोबो रूपा, छोड्दे छोड्दे छोड्दे। अब के गर्ने त यार?
नाति न, केही न केही उपाय निस्किन्छ कि।
कस्ती केटी रहेछ यो। प्रिया, ए प्रिया, अझै उठेको छैनस्? उठ्न।
एकछिन सुत्छु नि आमा।
यो केटीलाई त के भएको छ तँलाई? जाँच आउन 5 दिन बाँकी छ, केही पढ्या जस्तो नि लागेको छैन, सुत्या छ सुत्या छ। सन्चो नभए तँलाई?
होइन, ठिकै छ क्या आमा।
ठिक छैन तँलाई, मैले याद गरिरहेको छु एक दुई दिनदेखि। लु हिँड, हस्पिटल हिँड। केही दिनमा पुरै अर्कै भइसकिस् त।
ह्या, कति कराइरहेको क्या, केही भएको छैन भने मलाई।
छोरी, के भो तँलाई? त त यस्तै कहिले पनि थिइनस्। के भो भन् त, के भो भन्? आमालाई नभन्ने अनि कसलाई भन्छस् त? हँ, भन्न, के भो? मलाई नभनी कसलाई भन्छस्? हेर छोरी, तँभन्दा बाहेक को छ र मेरो? त दुखी हुँदा नि मेरो हात गोडा काम्छ छोरी, तँलाई हेरेर त बाँचिरहेको छु। भन्न छोरी, के भो?
आमा, आमा, आमा।
यो नाटक कस्तो लाग्यो? धेरै साथीहरूले नाटक रुचाउनु पनि हुन्छ, नाटकले दिने मेसेज पनि धेरै साथीहरूले एकदमै चाँडो लिनु पनि हुन्छ। र हामी खुल्दुली.कममा छौँ, प्रतिक्रिया दिनुहोला कस्तो लागिरहेको छ खुल्दुली.कम। हामी केही बेरमा कुराकानी गर्नको लागि आउँछौँ, साथमा रहनुहोस्।
रेडियो अडियो सहित देशैभरि खुल्दुली.com।
हरेक रात 10 बजे 1 घण्टासम्म।
खुल्दुली.com।
1660 145000 फोन गर्दा पैसा लाग्दैन, छैन कुनै चेकबार, सातै दिन सातै बार।
यौन तथा प्रजनन स्वास्थ्यबारे आफ्नो खुल्दुली मेटाउन नेपाल परिवार नियोजन संघको हटलाइन नम्बर 1660 0145 000मा कल गर्नुहोस्, मेसेज गर्नुहोस्।
रेडियो अडियो सहित देशैभरि खुल्दुली.com।
हरेक रात 10 बजे 1 घण्टासम्म।
खुल्दुली.com।
यो खुल्दुली.कम हो। मेरो नाम शिखा, काठमाडौँ नयाँ बानेश्वर स्थित कमेडी हाइटको स्टुडियोबाट हामी बोलिरहेका छौँ र तपाईँ आफ्नो लोकप्रिय एफएम स्टेसन मार्फत खुल्दुली.कम सुनिरहनु भएको छ। र अब हामी फेरि पनि तपाईँले फेसबुकमा पठाउनुभएका मेसेजहरूतिर लाग्दैछौँ। यो मेसेज हामीलाई नाम गोप्य राख्न चाहनुहुन्छ उहाँ साथीले। 21 वर्षको भए, मेरो गर्लफ्रेन्ड चाहिँ 20 वर्षको भएकी छिन् र आज उसलाई महिनावारी भएको छ अरे अनि धेरै पेट दुखेको छ भन्दै थिइन्। कसरी दुखाइ कम गर्न सकिन्छ होला? मलाई धेरै टेन्सन भइरहेको छ, खालि पेट दुख्यो मात्रै भनिरहेकी हुन्छन्। केटी मान्छेको लाइफ किन यति गाह्रो होला, हरेक कुरामा चाहिँ पीडा हुनुपर्ने भनेर लेख्नु भएको छ। सो स्विट। तपाईँले सायद आफ्नो गर्लफ्रेन्डलाई एकदमै गाह्रो भएको कारणले गर्दाखेरि यो इमोसनको साथमा मेसेज गर्नुभएको हो। तर यो कस्तो कुरा हो भनेर भन्दाखेरि यो चाहिँ हरेक महिनावारी भनेको चाहिँ केटी मान्छेको प्राइड हो। यो मलाई पर्सनली फिल हुन्छ। जस्तो हामीसँग त्यो ताकत छ कि हामी आमा बन्न सक्छौँ, हामी 9 महिना एउटा बच्चालाई आफूसँग क्यारी गर्न सक्छौँ, होइन? पाठेघर मलाई आफैमा एकदमै युनिक थिङ लाग्दछ जहिले पनि। र महिनावारी भएको बेलामा हो गाह्रो हुन्छ, यो चाहिँ सबै किशोरी सबै केटी मान्छेहरूलाई हुन्छ। र महिनावारी भएको बेलामा चाहिँ पाठेघर एकदमै खुम्चने र फुक्ने काम गर्ने भएको कारणले गर्दाखेरि दुखाइ अलि हुने हो। विशेष गरेर पहिलो दिन र दोस्रो दिन चाहिँ प्राय गाह्रो हुने गर्दछ। र त्यति मात्रै होइन कि महिनावारी हुनुभन्दा कम्तीमा पनि 5-7 दिन अगाडिबाट नै तल्लो पेट दुख्ने, ढाड दुख्ने, होइन, महिनावारी होला होला जस्तो फल्स अलार्महरू कहिलेकाहीँ यो सबै पनि हुने गर्दछ। कति साथीहरूको पेट फुल्ने, कसै कसैलाई वाकवाकी लाग्ने, महिनावारी भइरहँदाखेरि रिङ्गाटा नै लाग्ने, यी सबै प्रब्लम्सहरू हुने गर्दछन्। र यो एकजना महिला एकजना किशोरी अनुसारले चाहिँ सबै सिम्टम्सहरू जति पनि लक्षणहरू देखा पर्दछन् ती चाहिँ फरक फरक किसिमका हुन्छन्। अब तपाईँले आफ्नो गर्लफ्रेन्डलाई के बताउनु पर्यो भन्दाखेरि हट वाटर ब्याग अहिले पाइन्छ, अहिले औषधि पसलहरू खुल्ला छन्, होइन? औषधि पसलमा सजिलैसँग हट वाटर ब्याग किन्न पाइन्छ। हट वाटर ब्यागमा पानी तताएर त्यो हट वाटर ब्यागले सेकाउने गर्नुभयो भने दुखाइ कम हुन्छ। त्यस्तै गरी एकदमै गाह्रै हुन्छ भने स्वास्थ्यकर्मीको सल्लाह बमोजिम उहाँले औषधि प्रयोग गर्न सक्नुहुन्छ, पेन किलर्सहरू प्रयोग गर्न सक्नुहुन्छ। आफैले प्रयोग नगर्नुहोस् भनेर चाहिँ किन भन्छौँ भन्दाखेरि कहिलेकाहीँ हामी आफैले एकदमै धेरै खाइदिन्छौँ, होइन? र पाठेघरको दुखाइकै लागि भनेर छुट्टै औषधि पनि हुन सक्दछ। सो बेटर चाहिँ डाक्टरसँग कन्सल्ट गरेर खाएको राम्रो। र अर्को भनेको चाहिँ पेन रिलिफ प्याच भन्ने पनि पाइन्छ। औषधि पसलहरूमा गएर अथवा स्पोर्ट्स पसलहरू जहाँ चाहिँ हुन्छ नि स्पोर्ट्सको सामानहरू पाइन्छ त्यहाँ गएर पनि सोध्न सक्नुहुन्छ, जसलाई चाहिँ त्यो पेन रिलिफ प्याच चाहिँ जहाँ दुखेको छ त्यहीँनिर लगाउनु भयो भने त्यसले चाहिँ दुखाइ कम गर्दछ। र सँगसँगै खानेकुराहरूमा पनि हामीले ख्याल गऱ्यौँ भने जस्तो पोसिलो खानेकुराहरू खाने अनि झोलिलो खानेकुराहरू अलिकति बेसी खाने गऱ्यौँ भने पनि महिनावारीको दुखाइ आफै कम भएर जान्छ। र यो चाहिँ विशेष गरेर पहिलो दिन दोस्रो दिन एकदमै गाह्रो हुने कारणले गर्दाखेरि पनि हो। धेरै किशोरी महिला दिदीबहिनीहरूलाई चाहिँ उठ्नै गाह्रो हुने, केही काम गर्नलाई जाँगर नभएको जस्तो हुने, होइन? तर पनि डे टु डे लाइफ चल्नु पर्दछ। र महिनावारीले धेरै किशोरीहरूलाई, महिला दिदीबहिनीहरूलाई, युवतीहरूलाई चाहिँ धेरै काम गर्नबाट रोकेको पनि छैन। कतिले चाहिँ यसलाई फ्रिडम, कसैले यसलाई लिबर्टीको रूपमा पनि लिनुहुन्छ।
र यो चाहिँ लाइफको रिस्ट्रिक्सन होइन, बरु यसलाई लिएर एकदमै धेरै गलत धारणाहरू चाहिँ छन्। जस्तो महिनावारी भएको बेलामा यो गर्न हुँदैन, त्यो गर्न हुँदैन भन्ने कुराहरू छन्, कामका कुराहरू पनि छन्। तर ती सबै कुराहरूलाई हामीले चाहिँ हुन्छ नि आफ्नो शरीरलाई बुझ्नुपर्छ। सुरुमा चाहिँ जति आफ्नो शरीरलाई बुझ्छौँ, आफूले गर्न चाहे जतिको कामहरू गऱ्यौँ भने त्यो चाहिँ बेटर हुन्छ। र एकदमै गाह्रो हुँदाखेरि चाहिँ स्वास्थ्य संस्था जाने। अहिले यो कोभिडको समयमा धेरै हस्पिटल्सहरू कोभिडमा टर्न भए पनि तपाईँले आफूलाई नजिकै पर्ने स्वास्थ्य संस्थाहरूमा गएर सेवा लिन सक्नुहुन्छ। जस्तो तपाईँ हुन्छ नि आफूलाई जहाँ नजिक पर्छ, तपाईँको नजिकमा ओके परिवार क्लिनिक छ भने ओके परिवार क्लिनिकमा जान सक्नुहुन्छ। तपाईँको नजिकमा मेरी स्टोप्स पर्छ भने मेरी स्टोप्समा जान सक्नुहुन्छ। नेपाल परिवार नियोजन सङ्घको क्लिनिक छ भने तपाईँ त्यहाँ जान सक्नुहुन्छ, होइन? र मेन कुरा भनेको चाहिँ आफूलाई चाहिएको सेवा लिनको लागि चाहिँ तपाईँ अड्केर बस्नु भएन। हामी खुल्दुली.कममा छौँ र खुल्दुली.कममा तपाईँले पठाउनुभएका खुल्दुलीहरूमाथि छलफल कुराकानी हामीले गरिरहेका छौँ। मलाई खुल्दुली.कम एकदमै राम्रो लाग्दछ र मैले सुनिरहेको छु भनेर पम्फा सुनारजीले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। नवलपरासीबाट उहाँले हामीलाई यति बेला सुनिरहनु भएको छ। त्यस्तै गरी हामीलाई अर्को मेसेज पठाउनु हुने साथी हुनुहुन्छ जीवनजी, र मैले यो कार्यक्रम सुनिरहेको छु भनेर लेख्नु भएको छ। धन्यवाद जीवनजी यो मेसेजको लागि। हामीलाई सुन्नुहोला र आफ्ना केही खुल्दुलीहरू छन् भने यसै गरी तपाईँले हामीलाई पठाउन पनि सक्नुहुन्छ। तपाईँले छुटेको श्रृङ्खला चाहिँ www.soundcloud.com/aradioaudioबाट सुन्न सक्नुहुन्छ। त्यस्तै अर्को खुल्दुली आएको छ। म नाम गोप्य राख्न चाहन्छु, मेरो यौनाङ्गमा फोका आएको छ, यो कसरी कम गर्न सकिन्छ भन्नुभएको छ। अब यसको लागि चाहिँ तपाईँ आफूलाई नजिकै पर्ने स्वास्थ्य संस्थामा नै जानुपर्ने हुन्छ, चेक जाँच नै गर्नुपर्ने हुन्छ। तर थाहा छैन यो मौसमको कारणले गर्दाखेरि हो अथवा अरू के कारणले गर्दाखेरि यो प्रजनन अङ्गमा घाउखटिरा आएको कुराहरू एकदमै धेरै आइरहेको छन्। त्यसैले गर्दाखेरि पनि हामी यसो गर्न सक्दछौँ। यहाँनिर डाक्टर खेम कार्कीले यो यौनाङ्गको सरसफाइलाई लिएर बताउनु भएको कुरा चाहिँ हामी खुल्दुली.कममा जोड्दैछौँ।
अब जस्तो योनिको वरिपरि खटिरा आउने अथवा लिङ्गको वरिपरि खटिरा आउने जुन समस्याहरू छ, यो चाहिँ सामान्य ढङ्गले भन्दाखेरि चाहिँ फोहोर भयो भने त्यस्तो खटिरा आउँछ भन्नुपर्छ है। त्यसैले फोहोर भयो भने के गर्ने भन्ने कुरा त मैले भन्नै पर्दैन, सफा गर्नु पर्यो होइन। र अधिकांश हाम्रो चाहिँ बानी कस्तो छ भने हामी चाहिँ हाम्रो लिङ्ग अथवा योनिलाई चाहिँ राम्ररी सफा गर्नुपर्छ भन्ने कुराहरूको चेतै हामी कहाँ कम भएको हो कि भन्ने जस्तो लाग्छ। हामीले मुख चाहिँ 3 पटक धुन्छौँ, तर चाहिँ योनि चाहिँ हामीले एकचोटि धुनलाई अथवा लिङ्ग एकचोटि धुनलाई पनि हामीलाई गाह्रो हुन्छ। त्यसैले त्यो चिज चाहिँ हामीले एकदमै मेन्टेन गर्नुपर्छ। हामीले हरेकचोटि चाहिँ कम्तीमा पनि दिनमा 2 चोटि लिङ्ग अथवा योनि सफा गर्ने। अनि त्यस्तो खटिराहरू आइराख्यो, चिलाउँछ पनि, अनि त्यस्तो छ भने चाहिँ चिकित्सकसँग सल्लाह गरेर औषधिहरू प्रयोग गर्नुपर्ने पनि हुनसक्छ। तर अधिकांश समयमा चाहिँ यो फोहोरको कारणले गर्दाखेरि आउने खटिराहरू हो। तर अब यदि कसैको चाहिँ अब कसैसँग असुरक्षित यौन सम्पर्क गरेको इतिहास छ अथवा त्यस्तो चाहिँ भनाइ छ भने, अथवा तपाईँले असुरक्षित यौन सम्पर्क गर्नुभएको छ गत हप्तामा अथवा त्योभन्दा अगाडिको हप्तामा भने चाहिँ यौनजन्य संक्रमण पनि हुन सक्छ। त्यसो भएको हुनाले चिकित्सक कहाँ जाने र चिकित्सकलाई चाहिँ नढाँटिकन भन्ने कि मैले चाहिँ कन्डमको प्रयोग नगरिकन यस्तो सम्पर्क गरेको थिएँ भनेर भनिदियो भने चिकित्सकले चाहिँ एकदमै ठ्याक्कै ए यो पो रोग रहेछ भनेर उसले चाहिँ चिन्नलाई पनि सजिलो हुन्छ र उपचार पनि सजिलो ढङ्गले गर्न सकिन्छ र तपाईँले छिट्टो तपाईँको रोगको निदान पनि र रोगको उपचार पनि हुन्छ। त्यसैले भन्न चाहिँ तपाईँलाई जे भएको त्यो भन्नुपर्ने हुन्छ। र यो लिङ्गको वरिपरि अथवा योनिको वरिपरि आउने खटिराहरूमा त्यही दुईटा कुराहरू, एउटा फोहोरको कारणले गर्दा आउने संक्रमणहरू हुने हो, अर्को चाहिँ असुरक्षित यौन सम्पर्क गरेको कारणले गर्दाखेरि कतै यौन प्रसारित संक्रमण त भएन भन्ने कुराहरूमा हामीले सोच्नुपर्छ।
एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो यो, र हामीले हरेक दिन ख्याल गर्नुपर्ने कुरा पनि हो। जसरी हामीले आफ्नो अनुहारको ख्याल गर्दछौँ, त्यसै गरी हामीले आफ्नो प्रजनन अङ्गको सरसफाइमा पनि ख्याल गर्नुपर्ने हुन्छ। र आशा गर्दछौँ तपाईँको खुल्दुलीहरू मेटिएका छन्। डाक्टर खेम कार्कीले राम्रोसँग आफ्नो प्रजनन स्वास्थ्यको बारेमा ख्याल कसरी राख्न सकिन्छ भन्ने कुरा बताइसक्नु भएको छ। हामी खुल्दुली.कममा छौँ र तपाईँले पठाउनु भएकै खुल्दुलीहरूतिर हामी लाग्दैछौँ। अर्को खुल्दुली हामीलाई पठाउनु हुने साथी हुनुहुन्छ। अर्को साथीले पठाउनु भएको मेसेज चाहिँ यौन सम्पर्क गर्दाखेरि शुक्रकीट एकदमै ढिलो आउने गर्दछ, किन होला? यस कार्यक्रम मार्फत बताइदिनु होला। म 26 वर्षको छु, दैलेखबाट भनेर लेख्नु भएको छ। अब यो चाहिँ खासमा तपाईँको पार्टनरसँगको अन्डरस्ट्यान्डिङ कस्तो छ भन्ने कुराले चाहिँ म्याटर गर्छ होला। हामी कहिलेकाहीँ एकदमै मानसिक रूपमा नै यो के भइरहेको छ, यो के भइरहेको छ भन्ने गर्दाखेरि चाहिँ समस्या आइरहेको हुन सक्दछ र हामी यसको बारेमा केही बेरमा फेरि पनि कुराकानी गर्न आउँछौँ, साथमा रहनुहोस्।
रेडियो अडियो सहित देशैभरि खुल्दुली.com।
हरेक रात 10 बजे 1 घण्टासम्म।
खुल्दुली.com।
रातो बत्ती बल्यो, झ्याप्प ब्रेक लायो।
ए राधेश्यामजी, भिबनको पो कुर्सी लाउनु भएको?
अनि कुर्सी राम्रो भएन भने त मेरुदण्डमा समस्या हुन्छ नि सर।
Vbone Ergonomics Chair Experience Center, Halesi Decor, Chakrapath Maharajganj.
सम्पर्क 9801090242।
Vbone, change your perception.
बल्यो हरियो बल्यो, सुनिराख्नुहोस् है।
रेडियो अडियो सहित देशैभरि खुल्दुली.com।
हरेक रात 10 बजे 1 घण्टासम्म।
खुल्दुली.com।
यो खुल्दुली.com हो र मेरो नाम शिखा हो। हामी काठमाडौँ नयाँ बानेश्वर स्थित कमेडी हाइटको स्टुडियोबाट बोलिरहेका छौँ। तपाईँ आफ्नो लोकप्रिय एफएम स्टेसन मार्फत खुल्दुली.com सुनिरहनु भएको छ र अगाडि एकजना साथीले चाहिँ आफ्नो खुल्दुली राख्नु भएको थियो दैलेखबाट। यो चाहिँ अगाडि भन्दै थियौँ, थोरै मात्रै कुराकानी गऱ्यौँ। जस्तो मानसिक हुन्छ नि तपाईँको सोचको कारणले गर्दाखेरि पनि हुन सक्दछ। जस्तो तपाईँ एकदमै धेरै कन्सियस हुनुभयो, तपाईँको पार्टनर एकदमै धेरै कन्सियस हुनुभयो भने सायद यो समस्या आउने हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँले आफ्नो पार्टनरसँग पनि सरसल्लाह गर्नुहोस्। उहाँले फिल गर्ने कुरा, तपाईँले फिल गर्ने कुरा, एक आपसमा जब कुराकानीहरू हुन्छन् यी यस्तो समस्याहरू कम भएर जान्छन्। र तपाईँले अब आफ्नो साथीहरूसँग हुन्छ नि आफ्नो सेक्सुअल लाइफ सेयर गरिरहनु भएको छ भने यसले पनि असर गरिरहेको होला। तपाईँको हुन्छ नि कम्पेयर गर्नुभएको कारणले गर्दाखेरि पनि हुन सक्दछ। सो कम्पेयर नगरिकन तपाईँले आफ्नो पार्टनरसँग यसको बारेमा कुराकानी गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। अर्को खुल्दुली हामी लिँदैछौँ। मैले पनि सुनिरहेको छु है भनेर हामीलाई सन्देश थापाजीले पठाउनु भएको मेसेज हामीले पाएका छौँ। Thank you so much सन्देशजी यो मेसेजको लागि। सुनिरहनु भएको छ, कहाँबाट सुनिरहनु भएको छ होला त्यो पनि बताइदिनु भयो भने रमाइलो हुन्थ्यो। त्यस्तै अर्को खुल्दुली हामी लिँदैछौँ। अर्को खुल्दुली हामीलाई मैले खुल्दुली.com सुनिरहेको छु भनेर लेख्नु भएको छ। धन्यवाद तपाईँलाई। अर्को खुल्दुली हामीलाई पठाउनु हुने साथी हुनुहुन्छ, मलाई शिखा दिदीको भोइस एकदमै मनपर्छ र कार्यक्रम राम्रो गर्दै जानु होला भनेर उहाँले लेख्नु भएको छ। दिलीप न्युपाने हुनुहुन्छ। Thank you so much दिलीपजी यो मेसेजको लागि। र अब चाहिँ हामी फेरि पनि खुल्दुली.कममा एउटा अर्को नाटक सुन्छौँ जुन चाहिँ एकदमै रमाइलो नाटक छ र हामी फेरि पनि कुराकानी गर्नको लागि आउँछौँ।
हजुरबा कुन चाहिँ गीतमा बनाउने भन्नु है? यो गीत ठिक छ, हेर्नु त, यो सुन्नु त।
अर्को खालको गीत के अलि गजबको भाइरल हुने खालको गीतमा बनाऊँ न।
यो पख्नु है, यो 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 ठिक छ त हजुरबा?
ठिकै छ। अस्तिको अब भ्युज नै गएन, अलि अलि राम्रो खालको खोज्न।
कति हतार भएको तिमीलाई 2 महिना त पर्ख, यसपालि चाहिँ काम चलाउला बिहे अर्को वर्ष।
हो यो ठिक छ, ठिक छ, यो ठिक छ।
ल हजुरबा यता हेर्नुहोस्, अब सुटिङ पनि गर्नु पर्यो नि त होइन?
यसो गर नाति केटो, त्यो क्यामेरा एङ्गल चाहिँ अलि ठिक ठाउँमा राख त। अलि भयो नि त्यो ब्याकग्राउन्ड अलि अलि मिला त।
यो ठिक छ हजुरबा?
अलि राम्रो निकाल है, लाइक र कमेन्ट त बबाल आउनुपर्छ। अब म रेडी भएँ है त।
ठिक छ हजुरबा, ठिक छ, एकदम दामी देखाएको छ हजुरबा। ल है, रेडी है हजुरबा?
ल म रेडी भइसकेँ, ल खिच्न त्यहाँ, खिच खिच।
पोजिसनमा है। पक्नु है, पक्नु है, पक्नु है। 3 2 1 स्टार्ट।
कति हतार भएको तिमीलाई 2 महिना त पर्ख, यसपालि चाहिँ काम चलाउला बिहे अर्को वर्ष। भेट्न आउनु ब्यारेक र क्याम्पमा, अन्त नजाऊ मै आउला ट्याम ट्याममा।
दामी भयो हजुरबा, बाफ्रे बब्बालै भयो ल। यो त 100% भाइरल हजुरबा, ल 100% ल लेखेर राख्नु ल।
होइन ओ नाति केटो, खै पोस्ट भएन
मैले फेसबुकबाट सेयर नै हानिदिइसकेँ, पोस्टको कुरा गर्नुहुन्छ हजुरबा पनि।
हो र? यसो गर नि त, त्यो स्टोरीमा नै हालिदिए त, स्टोरीमा।
लौ हाम्रो हजुरबा यो उमेरमा त यस्तो हुनुहुन्छ, जमानीमा झन् कस्तो हुन्थ्यो होला है हजुरबा।
ऊ बेलाको कुरा के गरी साध्य छ र नाति? म 62 वर्षको हुँदा तेरो बाउ जन्मिएको, तिनटी त हजुरआमा ल्याएको, तेरो बाउ त कान्छो पो हो त, हिसाब गर त।
मेरो उमेरमा दुईजना फुपू अनि ठुलो बा जन्मिसक्नु भएको रहेछ। अनि
बाँचियो र पो धेरै कुरा देखिएको छ त नाति केटो।
ए ए ए एकैछिन है हजुरबा, अमेरिकाबाट दाइले मेसेन्जरमा कल गर्यो क्या।
के भन्छ? ए यता पनि देखा त। ओ भिडियो अन गर नि त्यहाँ, भिडियो अन गर। ओइ ओइ सोध त, त्यो मेरो टिकटक हेरेकै हेरेन त्यहाँ सोधिहाल त।
यो हजुरबालाई पनि। हेलो दाइ, के छ खबर? ठिक छ ठिक छ। हजुरबा यतै हुनुहुन्छ। एकछिन है, आफै कुरा गर्नु ल, म फोन दिन्छु है।
खैले त।
हजुरबा
हेलो नाति, के छ खबर? भाग्यमानी भएस्। के छ त त्यतातिरको नयाँ खबर सुना। ल नेट नै स्लो भयो जस्तो छ। हेलो हेलो, ल ओ नाति, यो नेट स्लो भयो जस्तो छ, त्यहाँ डाटा खोल त, डाटा।
ए हुँदैन हुँदैन हजुरबा, ब्यालेन्स नै छैन फेरि, अलिकति भएको ब्यालेन्स त गर्लफ्रेन्डलाई फोन गर्न राख्नु परेन भने कस्तो के हजुरबा, गिद्दी नगर्नु न, भोलि कुरा गरौँ ल, भइहाल्यो नि। है राखिदिनु, यता ल्याउनु फोन।
जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, राम्री देखेको।
कसले फोन गर्यो फेरि? ए हजुरबा एकछिन ल। हेलो, भन न, के भने? सुन्दैछु, भन न। ए ठिक छ, त्यतिकै हजुरबासँग टिकटक बनाउँदै थिएँ। ए ए हाम्रो हजुरबा हो नि त, अति नै रोमान्टिक हुनुहुन्छ भने। ए ए ल ल हुन्छ हुन्छ, ल ल बाई, सी you.
ओ केटा, तेरो मलाई यो कुरो चाहिँ चित्त बुझेन है। हाम्रो पालामा त सुहाउँथ्यो, अहिले त यो गीत अनुसारको व्यवहार भयो भने त जेल पो जानुपर्छ त केटा। मोबाइलमा त त्यस्तै बद्दो रहेछ।
हजुरबा जस्तै हुनु परेन त, कान्छो छोराको कान्छो नाति पो हो त हजुरबा, गुण त हजुरकै छ नि।
त त्यसो भन्छस् नाति,
ल हजुर त सेन्टी पो हुन थाल्नुभयो त, हजुरआमालाई सम्झुनु भएको हजुरबा?
के गर्नु, थाहा नभई बिहा भयो, थाहा नभई बच्चा बच्ची भए, बल्ल बल्ल तेरी हजुरआमासँग माया प्रेम बस्दै थियो। तेरो माइली फुपू जन्मिएकै दिन हजुरआमा बिती।
मलाई थाहा छ त हजुरबा यो सबै कुरा।
त थाहा छ भन्छस्, आज जस्तो सजिलो उ बेला कहाँ थियो र? न डाक्टर, न नर्स, न ओखती मुलो, सबै भगवानको भरोसा। जति सन्तान जन्मिए पनि भगवानकै प्रसाद भनियो लिइयो।
जमाना फेरियो नि त हजुरबा अहिले।
त्यही त भन्दैछु नि केटा, समय फेरियो, व्यवहार फेरियो, खानपिन फेरियो। ऊ बेलामा न टिकटक, न फेसबुक, न मोबाइल फोन नै थियो, न टेलिफोनको सुविधा नै थियो। खेतबारी, जग्गा जमिन, त्यही खेती किसानी, वन जङ्गल, घाँस दाउरा, त्योभन्दा के नै थियो र केटा।
अनि माइली हजुरआमासँग त हजुरको एउटा सत्यनारायणको पूजामा भेट भएपछि
होइन के भन्छ यो नाति केटो?
कसको पो घरमा सत्यनारायणको पूजा हुँदै थियो रे। रातभरि भजनको चलन, अनि त्यही भजन गाउँदा गाउँदै हजुरबाले माइली हजुरआमा ल्याउनु भएको अरे होइन?
ओ नाति केटो, होइन कसले भन्यो हो तँलाई यस्तो कुरो? ठ्याक्कै मिलाइस् त केटा, यो कुरो चाहिँ सही हो यार। पूजा चाहिँ मेरै बुढा मावलीमा हुँदै थियो, त्यही घिम्रे थरका बाहुनले छोरी पनि ल्याएका रहेछन्। अनि त्यही त्यसो त्यसो के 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 कुरा हुँदै थियो, बुढा माउलीले कुरा छिनिसकेछन्।
त्यही भजनमा लभ परेको रे हजुरबाको होइन?
के का लभसबको कुरा नि, गोत्र जुराए चिना देखाए त्यत्तिकैमा कुरा त टुङ्गिहाल्यो नि। बिचरा असाध्यै राम्री थिए, गोरी बाटुलो अनुहार, सलक्क परेको कपाल, उसँग पनि मेरो धेरै दिन लेखेको रहेनछ।
उहाँ माइली हजुरआमालाई चाहिँ के भएको थियो र हजुरबा?
के भएको भन्नु, उसलाई तेरो काइली फुपू जन्मेपछि गाह्रो भयो, अस्पताल नजिक थिएन, स्वास्थ्यकर्मी कहाँ भेट्नु, रगत बगेको बगै भयो, उसलाई पनि जोगाउन सकिएन।
साँच्ची कति वर्षको हुनुहुन्थ्यो रे हजुरआमा त्यो बेला?
कति हुनु, कलिलै थिए नि, 15-16 वर्षकी थियो होला। त्यसपछि मलाई ज्ञान भयो केटा, उमेर नपुगी विवाह गर्न त हुँदै हुँदो रहेछ। बिहे गरे पनि त्यसरी हतारमा बच्चा जन्माउने काम त झन् गर्दै गर्नु हुँदो रहेछ। त्यसरी बच्चा हतारमा जन्मायो भने त महिलाको भविष्य त के हो के हो हुँदो रहेछ।
ए त्यही भएर हाम्रो ड्याडको चाहिँ बिहे गर्न ढिला गरिदिनु भएको रे नि त हजुरबाले होइन?
होइन नाति केटो, कसले भन्यो हो तँलाई यस्तो कुरो? तर जसले भने पनि तँलाई ठिकै सुनाए हेर। बिहे पनि परिपक्वको उमेर भएपछि गर्ने, बच्चा बच्ची जन्माउनु पनि हतार नगर्ने। अहिले पनि हाम्रो घरको अनुशासन यही हो हेर। तैँले पनि ख्याल गरेछ है केटा, हतार भन्ने कुरा केहीमा पनि गर्नु हुँदैन। हतारको काम लतार मात्रै होइन, पुरै लतर पतर हुन्छ हेर। यो सबै मेरो जिन्दगीले भोगेको अनुभव हो हेर।
लौ लौ, हाम्रो रोमान्टिक हजुरबाले त कस्तो सेन्टी कुरा गर्नु पो थाल्नुभयो त एक्कासी।
सेन्टी होइन केटा, यो जानकारी लिन पनि गाह्रो, दिन पनि गाह्रो कुरा हो। उमेर नपुगी बिहे गर्न चाहिँ हतार गर्ने, बिहे गरेपछि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ कसैले पनि नभन्ने हेर।
त्यो त हो हजुरबा।
ओए नाति केटो, त्यो टिकटकमा लाइक चाहिँ आएको छैन, लाइक कमेन्ट हेर त, त्यहाँ हेर त।
आउँदैछ होला नि। ए हजुरबा 50 सेयर भइसकेको छ।
ल 50 सेयर भइसकेछ, ल त गजबै भएछ त। खै हेरौँ हेरौँ खै।
गजबको कुरा भनेपछि हजुरबाको अर्को कुरा पनि सम्झेँ क्या मैले। भ्यासेक्टोमी गर्न भनेर जानु भएको अरे हजुरबा होइन, अनि भागेर आउनु भएको अरे होइन?
ओए नाति केटो, होइन तँलाई कसले भन्छ हो यस्तो कुरा चाहिँ? मेरो त जीवन नै लेख्न थालेको छस् कि क्या हो?
अनि आफ्नो हजुरबाको कथा थाहा हुँदैन त नातिलाई।
त्यो कुरा म पछि भनौँला केटा, अहिले मेसेन्जरमा ऊ कल आयो त्यहाँ हेर त, कहाँबाट आयो त्यो, मेरो लागि होला, हेरिहाल त त्यहाँ।
ओहो हजुरबा, तपाईँको टिकटक त हिट भयो जस्तो छ, अमेरिकाबाट फोन आयो।
ए उठा त, उठा उठा, गफ गरिहालौँ त ठुलो नातिसँग।
हेलो दाजु, ढोक गरेँ दाजु। यतै हुनुहुन्छ हजुरबा?
ओ नाति केटो, त्यो भिडियो खोल्न, भिडियो अन गरे पो कुरा गर्न मजा आउँछ त।
यो नाटक कस्तो लाग्यो तपाईँलाई? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र अब चाहिँ हामी लगभग जाने बेला भइसकेको छ। आजको खुल्दुली.com कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन हाम्रो आइभीआर नम्बर हो 166001 66123 र फेसबुकमा तपाईँले आफ्ना खुल्दुलीहरू पठाउन सक्नुहुन्छ facebook.com/khuldulee मा। हामी अब चाहिँ जान्छौँ। खुल्दुली.com मन पर्दैन भने हामीलाई खबर गर्नुहोस्, मनपर्छ भने साथीभाइ इष्टमित्र आफन्तजन सबैजनालाई सुन्न भन्नुहोस् भन्दै खुल्दुली.com को आजको यो श्रृङ्खलाबाट हामी सबैजना एकैसाथ बिदा हुन्छौँ। हस्त नमस्कार, शुभरात्रि।
रेडियो अडियो सहित देशैभरि खुल्दुली.com।
हरेक रात 10 बजे 1 घण्टासम्म।
खुल्दुली.com।
आए घोडा माइजू आइन् डोली बस्छिन् रेडियो खोली।
तारा बाजी लोइ लोइ मामा आए घोडा माइजू आइन् डोली बस्छिन् रेडियो खोली।
गाडी गुड्ने बाटोमा हामी हिँड्ने पेटीमा,
रातो बत्तीमा रोकिएर हेर जानुपर्छ हिँड्ने हो कतिखेर।
पहेँलो बत्ती बल्यो भने पर्खिएर बस, हरियो बत्ती बल्यो भने बल्ल तिमी चल।
हतार गर्न हुन्न बाटो हिँड्ने बेला, यस्तो राम्रो कुरा सधैँ कसले भन्ला,
यस्तो राम्रो कुरा सधैँ कसले भन्ला।
तारा बाजी लोइ लोइ मामा आए घोडा माइजू आइन् डोली बस्छिन् रेडियो खोली।
रेडियो अडियो खोली, रेडियो अडियो खोली।
देशकै एकदम स्वादिलो रेडियो, रेडियो अडियो, एक कान दुई कान मैदान, यसै छ मजा।
दुक्का चौका पछि लागे हत्तु गराए, हे दुक्का चौका पछि लागे हत्तु गराए, बासाएका मेरो छेउमा आउनै डराए। ओरै आउँदा हुन्छ, गीतै गाउँदा हुन्छ, मन फुकाउँदा हुन्छ, माया लाउँदा हुन्छ, सुन रोक्ने कुन कानुन छ मैले मन पराए। तिराउन त कान्छा तिराउँछु म झुम्की हराए, तिराउन त कान्छा तिराउँछु म झुम्की हराए, तिराउन त कान्छा तिराउँछु म झुम्की हराए। लाटा सोझा अनाडी त फेला परे परे, मै हुँ भन्ने खेलाडी झन् सातै कानला झरे। माफी म त कसैलाई नि दिँदैन पोकरे, सजाएमा सबले मेरो गर्नु सेवा गरे। ए वस्तु भाउ कुकुर बिरालो चराए, नसकेर भागे कति रोए कराए। लिप्नु पोत्नु पर्छ, खन्नु जोत्नु पर्छ, साह्रै खट्नु पर्छ, गरिसक्नु पर्छ, सुन त्यसै कहाँ टर्छ मैले कामै अराए। तिराउन त कान्छा तिराउँछु म झुम्की हराए, तिराउन त कान्छा तिराउँछु म झुम्की हराए, तिराउन त कान्छा तिराउँछु म झुम्की हराए।
लै भरि लै भरि लै भरि लै भरि लै भरि लै भरि लै
आहा
लै भरि लै भरि लै भरि लै भरि लै भरि लै भरि लै।
ओए
धन चोरेनी मन चोरेनी उस्तै उस्तै चोर, उस्तै उस्तै चोर, उस्तै उस्तै चोर। हे सुहाउँदैन चोरको कान्छी उल्टै ठुलो स्वर, उल्टै ठुलो स्वर, उल्टै ठुलो स्वर। हे चोरी सक्यौ मर्म मान थोरै शर्म, गर्यौ नि कुकर्म थुन्छु मेरै घरमा। सुन सत्य धरो धर्म म त सुको डराए, यही जन बेची कान्छी तिर्दिउला म झुम्की हराए।
तिराउन त कान्छा तिराउँछु म झुम्की हराए,
यही जन बेची कान्छी तिर्दिउला म झुम्की हराए,
हे तिराउन त कान्छा तिराउँछु म झुम्की हराए।
यही जन बेची कान्छी तिर्दिउला म झुम्की हराए।
106.3 Radio Audio. एक कान दुई कान मैदान, यसमै छ मजा। Full time comedy.
रातो बत्ती बल्यो, झ्याप्प ब्रेक लायो।
हो यस्तै हाम्रो अफिसको पनि डिजिटल डिस्प्ले बोर्ड राख्ने ठुलो सपना थियो। सरस्वती आर्ट कालीमाटीमा आएपछि बल्ल सपना पुरा भयो।
हाम्रो पनि त अफिसका लागि फ्लेक्स प्रिन्ट, होर्डिङ बोर्ड र डिजिटल डिस्प्ले बोर्ड चाहियो। अनि सरस्वती आर्ट कालीमाटीमा आइयो।
ID card, visiting card, certificate, मैले भने नि प्रिन्टिङको जम्मै काम। सम्झिरहनुस्, सरस्वती आर्ट हो नाम।
अर्डर वा अलमल भएमा फोन गर्नुहोस् 5376385 मा।
बल्यो, हरियो बल्यो, सुनिराख्नुहोस् है।